हेलो साथीहरू, नमस्कार सेवा। आज म चाहिँ आज अस्ति मकै उसिनेर खाइयो, आज चाहिँ पोलेर खाने यहाँ तयार गर्दैछु। हेर्नुहोला यहाँ हाम्रो आमाहरूसँग अनि केटाकेटीहरू त्यति मान्दैन मकै खानु, उनीहरू चाहिँ चटपटे खाने अरे, हामी चाहिँ मकै पोलेर खाने भएको छौँ है हजुरहरू। यहाँ मेरो बुढा चाहिँ बोडी टिप्नु हुँदैछ, मच्छरले टोकेर अनि क्यार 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 गर्दै। खै कति बनाउनु? ए यो चाहिँ घिउ बोडी, यो काँक्राहरू यसपालि कुनै फलेन त्यो भयो। यी जम्मा यति रहेछ।
कति जति भएको त्यति अन्त कति हुन्छ?
बोडाको बिउ यति खै। आमामा। मकै पनि पोली खानुपर्छ हौ बुढा, एक दुईवटा मकै पोली खाम। मकै भाँच्नु त कताको मकै अलिकति उ छ हेर्नु त,
हेर हेर यहाँ मजाले
लामो सुरा लाएर आउनु पऱ्यो नि त। के आएको यो बोडी यस्तो सबै मर्न आँटेको किक्रिक्क परेर। मकै भाँचेर पोलेर खाइन्छ है। अब चाहिँ यहाँ मकै भाँच्न पसेको, अस्ति उसिनेर खाइयो, आज पोलेर खानु पर्यो भनेर हो। यहाँ ल्याम कि ल्याम काट्नुपर्छ जस्तो छ। खोर्सानी पनि टिपियो, मकै पनि भाँच्नुपर्छ, पोलेर खानु पर्यो। कोदोहरू यत्रो यत्रो भयो मेरो। ए करेलाको लहरा छ। मकै भाँचेर अब पोलेर खान्छ। यो मेरो आगो बाल्ने चुल्हा चाहिँ यस्तो छ यहाँ। अब यहाँ कोइला हाल्नुपर्छ अनि मकै पोली खाने हो आगो बालेर। यस्तो छ मेरो मकै पोली खाने घर चाहिँ। यो आगो बाल्ने चुल्हा हो, बसेर खाइन्छ। मकै पाएको पोलेर खानु थाल्यो।
भोलि घोटाइदिउँ।
अँ।
पानी आउँदैन आउँदैन त सोध्ने है।
अस्ति उसिनेर खाइयो, आज पोलेर, अनि अस्ति नै खाइयो। हरियो मकै बारीको अर्ग्यानिक लोकल। लिनु।
त्यो पाकेको छैन राम्रो पट्ट पारेर त काँच काँचो।
अँ छ काँचो यस्तो डढिसक्यो अहिले।
अलिक मजाले पार फु फु पाऱ्यो अनि पट्ट पार्दै
हुन्छ पट्ट।
यो त काँचै थियो, नटिप्नु रहेछ।
हरियो चाहिँ किन टिप्नु भएको त?
भित्र गऱ्यो होला भनेको छैन रहेछ, बेसी सुकाउनु।
लिनु।
यहाँ बडाको लानु पऱ्यो।
बोडा केलाउने मकै खाने, हरियो मकै बारीको अब टन्न खाने आफ्नो बारीमा भइन्जेल चाहिँ के बुढा, बारीमा भइन्जेल टन्नै खानुपर्छ। किनी किनी खान्छ मान्छेहरू, आफ्नो त बारीमा छ नि हौ टन्नै। आमालाई बोलाउनु पऱ्यो अनि मकै खानु। कहिलेकाहीँ त ठुली नाना पनि आइपुग्थ्यो, बोलाएर दिनु पऱ्यो अब देवी सारा नानालाई पनि पोलेर।
बोडा नि केलाउनु ठिक्क पार्नुभयो। बिउको लागि टिपेको यो घिउ बडी मेरो एकदमै मिठो खालको बडी हो यो। आज मकै पोलेर खाने हाम्रो यो यहाँ चुल्हा छ है, मकै पोली खाने चुल्हा हो यो।
पिरो सबै
मकै मिठो भयो बुढा?
दामी भयो, मिठो भएर। 1, 2, 3, 4।
लु नाना र आमा राम्रोसँग मकै खानु है।
त्यहीँ गरे खाएर बस्यो मान्छेले पनि के भन्नु।
मिठो मिठो मान्दै खानु मकै। अब हरियो मकै सिजनको खानु पाएको हो कि भनौँ न, सिजनको किनी किनी त कति खाइन्छ भने अब आफ्नो बारीमा भएको खानु पऱ्यो नि त नाना।
गुलियो हुन्छ नि गुलियो।
खानु त पर्छ त, किनेर त खाइहाल्नु छैन।
किनेर त कम त पोहोर मैले कति हजारको खाएको पोलेको मकै किनेर,
बेसरी किनेको पो साँच्ची।
यसपालि चाहिँ किनेन है हामीले।
ऊ
किन हो नभ्याएर हो क्या हामी यसपाल कता कता कुदियो नि त्यही
त्यहाँ गइरहेको होइन, बेसरी किनेर खाएको।
गएर उपर हेल पस्नेरी पोल्थ्यो, त्यहाँबाट पनि लिएर खाएको।
काँचो पनि त कति लिएको त थुप्रो। यसपालि चाहिँ
यी सेलाउन आँटो है नाना, छिटो खानु।
खाँचो तपाईँ खानु न।
मैले त कति अघिदेखि जेठा र म त सब पहिले खायौँ फर्स्टमा, कोही आउनु भएन, बोलाउँदा पनि आउँदैनन्, केटाकेटी पनि झर्दैन। दिपाल आइज भन्छु सुनेन, फेरि बोलायो त झरेछ बल्ल बल्ल।
दिपा के गर्दैछ त?
अघि पढेर आयो अनि खाजा खायो, मकै पोलेको दिएँ अनि खाएर माथि गयो। चटपटे खाने भन्दै थियो, एक्लै भयो त कि अरू आइपुगेको छैन कोही पनि।
ए
सबैजना भेला भएर खाने हो, खाने भए चाहिँ मिठो हुन्थ्यो चटपटे, न ओसिहाल्छ। राम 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 दिपने आउँदा पनि यो साह्रो भइजाने भयो।
त्यसको त दाँत हुन्छ तर खाइहाल्छ।
ए नाना, ए यो आधी हो, म त अघाइसकेको नाना।
तपाईँ खाँदैन?
मकै खाएको भिडियो। आइ मकै खाँदा आज धेर खाएँ मैले मकै, कोही आउँदैन, खाएको खाएकै होइन।
अनि आयो त होइन
भाँच्ने बित्तिकैको मिठो।
भएको जति
यतैबाट जानु भएको कि?
ऊ माथिबाट
ए त्यही भएर नदेख्ने नि मैले त बडो हाल्ने।
ऊ त्यहाँ झर्नु मलाई अप्ठ्यारो हुन्छ हिँड्नुमा।
ए त्यो ऊ त्यो त्यो भर्याङ पर त्यो सिँढीमा
अँ अँ
उताबाट
लड्छु भन्छ, डर लाग्छ।
अँ त्यही त देखिनँ, कोहरू त जाँदै देखेँ। तातो खानु छिटो आउनै नाना भन्यो।
यो मकै त पोली खानु पनि हुन्छ, भुटी खानु पनि हुन्छ, यसको भात खानु पनि हुन्छ।
मिठो हुन्छ।
सुँगुरलाई, भैँसीलाई, कुखुरालाई सबैलाई हुन्छ यो मकै त।
अरू चाहिँ हुँदैन।
जाँड पनि हुन्छ, रक्सी पनि हुन्छ। अरू के हुन्छ र, कोदोको ढेँडो रोटी खोले जाँड त्यति हुन्छ।
जाँड
धानको भात,
भात त्यसको भुस,
धान पनि हुन्छ, धान पनि हुन्छ धानको।
धानको त्यति धेरै केही पनि हुँदैन, त्यहाँ भुस हुन्छ सुँगुरलाई।
धानको रक्सी जाँड बनाउँछ अन्त कसरी आमा? धान उसिन्ने?
भात
सानो धान हरियोको उसिनेर जाँड हुन्छ त निगार हुन्छ।
धानको त थाहा छैन मलाई, चामलको खाएको।
धानको पनि हुन्छ, हरियो धानको।
सानो धानको भात मिठो हुन्छ गुलियो होइन नाना?
मैले सानोदेखि पकाउँथेँ एक भान त्यो उयो गरेर
चामल चाहिँ ठेट्ने ठेट्ने,
कल्ला कल्लाको हुन्छ।
ठुल्ठुलो दाना गुलियो हुन्छ।
उसिन्नुपर्छ र सुकाउनुपर्छ र कुट्नुपर्छ। त्यसको भात कति बढ्छ साग यति पानी चाहिन्छ पानी।
मिठो हुँदैन क्या उसिनेपछि त।
साँच्ची उसिनेर पनि बनाएको थाहा पाएको छु मैले। हाम्रो आपाहरूले कोही बेला उसिनेको पनि बनाउँथ्यो साउने धानको।
मिठो लाग्छ त म त।
त्यो अहिले उसिना खाँदो रहेछ नि नाना, हो त्यस्तै होला नि होइन?
खिर खानु मिठो हुन्छ त्यसको।
अनि सुक्दैन अनि त्यो उसिनेर।
चाहिँ हुने।
बर्खामा फेरि त्यो त छिट्टो पो उम्रिन्छ। आज काटेर
धान त एकै रातमा पो उम्रिन्छ त।
भोलि त्यो बाफले त सबै पटपट्टि फुटेर उम्रि पो सक्छ एकै रातमा।
ए
फिजाउनु पर्छ खालि।
अनि फिजाउनु पर्छ, फिजाउने ठाउँ बर्खामा कहाँ होस् र,
हाम्रो आलु पनि फिजाउनु पर्छ, धान पनि फिजाउनु पर्छ, नभएर धान।
अनि उम्रिन्छ पो भुसुङ।
धान टन्नै आउँथ्यो त्यतिखेर त होला।
पप्पा त्यो साउने धान एकखेप त ज्यामिरेमा पनि पो रोप्यो क्या। ज्यामिरेमा होइन, त्यसले रोप्नेमा तल्लोमा गर्दा थुप्रो आउँथ्यो, छोड्दै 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 गर्दै
छोडेर त अहिले सबै छोड्यो कि हाल्यो नि।
छोड्यो भन्छ क्या।
ल मकै त थोरै भयो नि खुवायो।
अनि
त कुखुरा कति चलेको
त्यो
अहिले पनि कमाउनु छ आमा मकै दुई हुवा खानै पर्ने भयो त। कलिलो कलिलो दुइटामा आएन, दाँत त उखालेर फ्याल्यो भन्नुहुन्छ अन्त। बाङ्गार हाल्नु न भनेको नहाल्ने भन्नुहुन्छ।
अन्त हल्ली हिँड्ने दाँतै भन्छ
बाङ्गार हालेर गरम गरम खाने बनाउनु।
बरु त्यो फालेपछि त अलि अरूले चबाउँदा हुन्छ।
मर्ने बेलामा के को दाँत
अनि चबाउनु त पऱ्यो नि त मर्ने बेलामा।
त्यसले सबै हेर्छ अहिले।
एउटा दाँतले कसरी किचे किचे अगाडि।
कति छिटो चबियो र
तपाईँको चाहिँ कतिवटा फालेको छ?
मेरो दुईवटा मात्रै।
ठुलोको त अलग्गै रहेछ, भरेको रात सबै
ए दुई आपाको जस्तै सबै कि लाउनु पऱ्यो फ्यालेर। हाम्रो आपाको जस्तो साँच्ची।
सकिँदैन।
ए आपाले मासुहरू के भात खाँदा त निकाल्नुहुन्थ्यो,
तर तान्नु त हुँदैन अरे, सिधा टोक्नु मात्रै हुन्छ अरे लाग्दाखेरि त।
अनि फुकुले हाल्नुहुन्थ्यो त यसरी त्यहाँ फ्ल्याक्क टाँसेको त हुन्छ। आपाको त जहिले फुकाल्नुहुन्थ्यो आमा।
त्यो सफा गर्नुपर्छ अरे नि त भात खाएपछि निकालेर बोर्कोमा राख्छु म त।
बेलुका पानीमा डुबाएर राखेर बिहान सफा अरे।
घिन पो लाग्छ त्यस्तो दाँत पक्लक्क गरेर बोर्कोमा राख्यो। दैबेम्पाको चाहिँ
दुई आपाको के गर्दै हुनुहुन्छ
कति दुख्यो अरे, कति महिना लाग्यो अरे त्यो।
यता आउनु भएको थियो कि त थोते दाँत बनाएर
उठेर दुख्छ त कति होला, कि सुई लाउँछ र होला।
बारीको मकै चिजबिज भयो, चिज भएर खाइयो,
मिनाममा कम लाग्नु
मकैको मुखबाङ गरियो। यहाँ चाहिँ यति मकै छ। यहाँ
यो मादल भनेको यो अरे मकै
बुढी मान्छेहरू आमाहरू घुमेर आयो, नाना र आमा लट्ठी टेक्ने टेक्ने। यता फर्किनु त तपाईँहरूको दुईवटा लट्ठी देखाउनु।
बुढी लुकाएर परेछ र भोलि
आए लट्ठी टेक्ने टोलीहरू हिँडेर आउनुभयो है। यहाँ देखाउँदै जानु पर्यो
नाना
भरे हालिदियो
कति बेला भन?
बस्नु है कोही दुईजना आमाहरूलाई, आमा र नानालाई। बुढी मान्छेहरू लखरक लखरक हिँड्दैछन्।
किन काटेको यहाँ बनाएर?
त्यही भने फल्ने बेलामा ध्वस्त पारेछन्।
ए हो त रहेछ
होचो बनाएर त होचो मात्रै भएर फल्दैन होइन आमा?
अन्त नि
धेरै अल्गो।
झ्याम्मको बनाउने होला होचो।
कहाँ त्यस्तो गरेर झ्याम्मको हुन्छ।
अन्त नि आमाहरू घुमेर आउनुभयो, आमा र नाना पारी गाउँ सबै घुमेर आउनुभयो अरे। कहाँ कहाँ पुगेर कागले मकै खान थाल्यो हौ। अगो मकै नि काम छैन किन, सबै खाइसकेछ हेर्नु।
कत्रै कत्रै।
काम पाएन है, कामले काम पाएन।
ऊ हाम्रो आमाहरू उहाँ आउनु हुँदैछ। हामी यता घुम्नु निस्केको, परतिरतिर हिँडेको। आमा र ठुलो नाना ऊ आउनु हुँदैछ है, दुईजना कक्टङ कक्टङ हिँड्दै हिँड्दै आउनु हुँदैछ। हेर्नु त घोगा विकासे मकै लगायो भने त अचम्मै धेर फल्ने रहेछ है।
तर यो सबै त सानो दाना भएको पनि हुन्छ अरे।
यो त मिठो हुन्छ कि हुँदैन हौ, तर राम्रो राम्रो दुई दुईवटा घोगा लागेको छ।
होइन।
हाम्रा आमा र नाना कक्ट्याङ कक्ट्याङ आउनु हुँदैछ हिँड्दै हिँड्दै, जोडी मिलेछ हाम्रा। मेरो खोर्सानीहरू फल्दैछ यहाँ हेर्नु होला है, कति धेरै फलेको छ खोर्सानी। अकबरे खोर्सानी सारा यो टनेलमा लगाएको राम्रो फल्दैछ। अकबरे खोर्सानी चाहिँ मेरो यहीँ अकबरे खोर्सानी फलेको छ, लट्टै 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 पाक्दै पनि रहेछ हौ, रातै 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 पाक्दैछ। ठाडो खालको कोही कोही तेर्छो कोही कस्तो फलेको छ। यो चाहिँ जिरे खोर्सानी हो, फलिरहेको छ यो पनि लटरम्मै बारीमा। अकबरे खोर्सानीहरू थुप्रै थुप्रै फल्न सुरु गरेका छन्। यो खोर्सानीहरू अकबरे हेर्नुहोस् है हजुरहरू कति छ। पिँडालु पनि छ टनक्कै, हाम्रो गाउँदेखि लिएर रोपेको पिँडालुहरू मजाले भएको छ। काँक्रा चाहिँ एउटै फलेन, यस्तो जाल मात्रै आयो, बोट मात्रै भयो, एउटै फलेन, रोग लाग्यो के भएर हो। कागती फलेको छ मेरो यो लटरम्मै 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 कति फलेको छ त भने बेसकन फलेको छ है साथीहरू। मेरो कागती हेर्नु होला कति धेरै फलेको छ। नस्पतिको बिरुवा नि यत्रो भयो, अम्बा पनि पो लट्टै फलेको छ त। अहिले यो सब पाखा फाँडिसक्यौँ। यहाँ लाली गुराँस छ, यो कदमको बिरुवा हुर्काएको, यो आरुको बोट हुर्काएको, घर अगाडिको फुलहरू सब गोड्न लागेको आज। हेलो हजुरहरूले आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ भरै भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है हजुरहरू।